यो डेंगु रोग भन्नाले चाहिँ एउटा लामखुट्टेको टोकाइबाट सर्ने सरुवा रोग हो। सरुवा रोग भन्नाले यो व्यक्ति व्यक्तिबाट डाइरेक्ट सर्न चाहिँ सर्दैन। यो एउटा सङ्क्रमित व्यक्तिबाट कुनै लामखुट्टेको टोकाइबाट अर्को व्यक्तिमा टोक्यो भने चाहिँ सर्ने गर्दछ। यो डेंगु रोग चाहिँ नेपालमा पहिलोपटक सन् 2006मा देखा परेको थियो भने हाल अहिले यो भदौ 26 गतेको रेकर्ड अनुसार लगभग 5000 भन्दा बढी मान्छेहरूमा डेङ्गुको रोग देखेको छ भने अहिले काठमाडौँमा मात्र 1000 भन्दा बढी यो केसहरू, डेङ्गुको केसहरू देखिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने भए तापनि यो डेंगु रोग चाहिँ विभिन्न जातको लामखुट्टे को कुरा गर्दाखेरि तपाईँको यो एडिज भन्ने जातको पोथी लामखुट्टेको टोकाइबाट मात्र सर्ने गर्दछ है। अब यो एडिज लामखुट्टेको जीवनकाल चाहिँ नर्मली हामी 4 देखि 8 हप्तासम्म यो चाहिँ जीवनकाल हुन्छ भने यसको जीवनकालमा यसले 800 देखि 1000वटा अन्डासम्म पार्ने गर्दछ। अब हामीले एडिस जातको लामखुट्टेहरूको वासस्थानको बारेमा चाहिँ जान्न एकदम जरुरी छ। अब हामीले जान्दाखेरि नर्मली लामखुट्टे चाहिँ पर्दा पछाडि, टेबल मुनि भेटाए तापनि तर यसको वासस्थान भनेको नर्मली हामी जम्ने पानीहरूमा बढी पाइने गर्दछ। अब यसको वासस्थान जम्ने पानी र अन्डा पनि त्यसले त्यसमा पार्ने भएको भन्नाले यो जम्ने पानीहरू चाहिँ हामीले चाहिँ हटाउनु जरुरी छ। अब जम्ने पानी जस्तै हामीले स्टोर गर्न राखेका पानी ट्याङ्कीहरू, घरमा राखेका पानी ट्याङ्कीहरू हैन, यो पानी पर्दाखेरि स्टोर गर्न राखेका प्लास्टिकका ड्रमहरू, बाटाहरू, बाल्टिनहरू र काम नलाग्ने टायरहरू जुन हामीले यत्तिकै फ्यालिरहेका छौँ र पानी जम्ने एउटा सोर्स पनि हो त्यो टायरहरू, र काम नलाग्ने हामीले बोतलहरू, प्लास्टिकका सामानहरू जुन यत्तिकै फ्यालिरहेका छौँ त्यसमा पनि यो पानी पर्ने मौसममा चाहिँ तपाईँको पानी जम्ने हुनाले चाहिँ यसमा बढी तपाईँको अन्डाहरू, एडिस जातको अन्डाहरू पाइने गर्ने गर्दछ। अब सामान्यतया तपाईँको अरू कुरा हुँदाखेरि पनि तपाईँको लक्षणहरू जान्नु एकदम जरुरी छ। अब डेङ्गुबाट नर्मली तपाईँको एकदमै उच्च ज्वरोहरू आउने गर्दछ, जस्तै 102 देखि 103 हैन मात्राको ज्वरोहरू, टाउको दुख्ने, उल्टी हुने, पेट दुख्ने र यो ज्वरो आएको 3 देखि 5 दिनसम्म चाहिँ नर्मली तपाईँको शरीरमा रातो रातो बिमराहरू जुन ऱ्यासहरू हुन्छ त्यो चाहिँ नर्मली आउने गरेको देखिन्छ। र यसमा अब आत्तिनुपर्ने साइन्सहरू चाहिँ हामीले अब के के हेर्नुपर्छ भन्दाखेरि तपाईँको अब बढी पेट दुखेमा हैन, उल्टी बढी भए, उल्टी रोक्दै नरोकेमा, गिजा नाकहरूबाट बढी रगतहरू बगेमा, अनि अरू समस्या भनेको तपाईँको शरीरमा रातो रातो रगत जमेको ठाउँहरू जस्तै आँखामा रगत जम्ने रातो रातो साइनहरू देखेमा चाहिँ हामी यसबाट चाहिँ अलिकति आत्तिनु जरुरी छ। अब डेंगु लागेर मृत्यु हुने दर चाहिँ एकदम न्यून छ, तर समयमा यसको उपचार नभएमा चाहिँ यसको रेट पनि धेरै छ, 50 देखि 60% चाहिँ मानिसहरूको मृत्यु हुने चाहिँ गरेको देखिन्छ यदि समयमै चिकित्सकहरूको सल्लाह लिएन भने चाहिँ। अब समयमा चिकित्सकहरूको सल्लाह लियो, हस्पिटल गयो भने चाहिँ यसको मृत्यु दर त एकदम न्यून छ, लगभग 1 देखि 2%। अब डायग्नोसिस गर्न अब अथवा रोग पत्ता लगाउन त अब हजुरहरू हस्पिटलमै जानुपर्ने हुन्छ। अब यसबाट रोकथाम चाहिँ कसरी गर्ने, अब त्यतातिर जाउँ। अब रोकथाम गर्न अघि नै मैले भने जस्तै अब यो एडिस जातको लामखुट्टेबाट टोकाइ हुने हुनाले यसको वासस्थान नर्मली जमेको पानीहरूमा हुने हुनाले जमेको पानीहरू चाहिँ हटाउनु जरुरी छ। जस्तै जमेको पानीहरू ट्याङ्कीहरू हैन, अब तपाईँको ट्याङ्कीहरू खुल्ला ट्याङ्की छ भने त्यसलाई बन्द गर्नु जरुरी छ हैन, कभरहरू राख्ने। अब तपाईँको पानी जम्मा गर्न राखेको प्लास्टिकका ड्रमहरू, बाटाहरू, अब बाल्टिनहरू त्यो हरेक रेगुलर रूपमा चाहिँ परिवर्तन गरिराख्ने अथवा पानी जम्न नदिने त्यस्तो गर्न सकिन्छ। अनि अर्को भन्दाखेरि यो लामखुट्टेको टोकाइबाट सर्ने हुनाले तपाईँले के गर्न सकिन्छ, लामो तपाईँको झुलहरूको प्रयोग गर्न सकिन्छ, लामो बाउला भएको लुगाहरू प्रयोग गर्ने हैन। अनि मस्किटो रिपेलेन्टहरू हुन्छ हामीले जस्तै ओडोमसहरू, क्रिमहरू, त्यो पनि प्रयोग गर्न सकिन्छ।
अनि अर्को भनेको हाम्रो समयमा नै चिकित्सकहरूको सल्लाह लिने है। अरू त खासै त्यस्तो धेरै केही पनि छैन।
यो रोग भनेको यो एउटा भाइरल डिजिज हो र यसमा यसको क्लिनिकल इन्टाइटिज हेर्ने हो भने तीन प्रकारको हुन्छ, classical dengue fever, dengue haemorrhagic fever र डेंगु सक सिन्ड्रोम हुन्छ। म्याक्सिमम प्राय धेरैजसो केसमा क्लासिक डेंगु फिभर हुन्छ। त्यसमा हाम्रो डाक्टर साहबले भने जस्तै यसमा ज्वरो आउनु हाई ग्रेड फिभर हुन्छ, त्यस्तै मांसपेशीहरू दुख्छ, वाकवाकी लाग्ने, बान्ता आउने, होइन, हात जोड्ने दुख्छ, बोन पनि धेरै दुख्छ, हड्डी दुखेको, इभन हड्डी भाँचेको जस्तो दुखिन्छ। त्यसैले यसलाई अर्को नाम पनि भन्ने गर्छ, ब्रेक बोन फिभर पनि भन्छ डेंगु फिभरलाई। र यो भनेको यस्तो लक्षणहरू भनेको क्लासिक डेंगु फिभरको लक्षणहरू हो र यसको अलिकति एडभान्स्ड फर्म हुन सक्छ, कम्प्लिकेसनको रूपमा डेंगु हिमोरेजिक फिभर हुन्छ। त्यसमा चाहिने रगत बग्ने हुन्छ, यसमा प्लेटलेट हुन्छ, हाम्रो एउटा रगत जुन जमाउने सेलहरू हुन्छ ब्लडमा, त्यो प्लेटलेट्स हुन्छ, त्यसको कमी हुन जान्छ यो रोगमा। त्यसले गर्दाखेरि नाकबाट रगत आउने, मुखबाट रगत आउने, गिजाबाट रगत आउने, इभन भोमिटिङ पनि, रगतको भोमिटिङ पनि हुनसक्छ, कालो दिशा जाने, होइन, त्यो भनेको डेंगु हिमोरेजिक फिभर हो। त्यस्तो कन्डिसनमा चाहिँ नि हामीले उपचार भनेको घरमा बस राखेर उपचार गर्न मिल्दैन, त्यो भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ। अर्को यो रगत धेरै अब ब्लिडिङ भयो भने सकमा जान्छ। सक भनेको के भन्दाखेरि अब इलेक्ट्रिक सक चाहिँ होइन, हाम्रो मेडिकल टर्मिनोलोजीमा सक भनेको प्रेसर कम भयो भने होइन, मुटुले जुन रगत हरेक ठाउँमा पुर्याउनु पर्ने हुन्छ, ब्रेन, लिभर, त्यस्तो सबै ठाउँमा पुर्याउन सकेन भने त्यसलाई हामी सक भन्छौँ। त्यो कन्डिसनलाई हामीले के भन्छ, डेंगु सक सिन्ड्रोम हुन्छ। त्यो भनेको त्यस्तो बिरामीलाई फेरि हामीले आइसियुमै भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ। र यसमा के भन्छ भने धेरै जसो केसहरूमा स्पेसली कुन कुन कन्डिसनमा जसलाई प्रेसर छ, सुगर छ, 1 वर्षभन्दा मुनिको बच्चालाई डेंगु भयो भने, अनि धेरै उमेरका भनौँ न 60-70 वर्षका व्यक्ति छ भने उहाँहरूलाई डेंगु लाग्यो भने उहाँहरूलाई अस्पतालमै भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको अब यो एडिज एजिप्टी भने मेनली एडिज एजिप्टी प्रजातिका फिमेल मस्किटोले एउटा मान्छेबाट अर्को मान्छेमा सार्ने गर्दछ। अब मलाई डेंगु लाग्यो भने मेरो इन्फेक्टिभिटी पिरियड भनेको 1 हप्तासम्म हुन्छ। 1 हप्ताभित्र मलाई कुनै एडिज एजिप्टी प्रजातिका महिला पोथी लामखुट्टेले टोक्यो भने त्यसले फेरि अर्को मान्छेलाई जब टोक्छ त्यो मान्छेमा उसले सार्ने हुन्छ। त्यो भएर हाम्रो यसको मेन भनेको जुन भेक्टर छ, डाइरेक्ट कन्ट्याक्टबाट एउटा मान्छेबाट अर्को मान्छेमा सर्दैन। यसको भेक्टर चाहिन्छ। त्यो भेक्टर भनेको के हो? त्यो लामखुट्टे हो, एडिज एजिप्टी मेनली। अर्को पनि छ एडिज एल्बोपिक्टस भन्ने पनि छ, तर त्यो सेकेन्ड्री भेक्टर हो। प्राइमरी भेक्टर भनेको एडिज एजिप्टी नै हो। र मेन त्यही भएर हामीले जुन यदि भेक्टरलाई कन्ट्रोल गर्न सक्यो भने हामीले यो रोगलाई पनि कन्ट्रोल गर्छौँ। किनभने आफैमा सर्ने रोग होइन, कुनै नन कम्युनिकेबल डिजिज होइन, यो कम्युनिकेबल डिजिज हो। भेक्टरलाई कन्ट्रोल गर्यो भने यो रोग पनि आफै कन्ट्रोल हुन्छ। भेक्टरलाई अब यसको एडिज एजिप्टीको हामीले सरले भने जस्तै यो पानी जमेको ठाउँमा यो यसले यसको जुन पोथी हुन्छ उसले अन्डा पार्छ। त्यो पानी कन्टेनर जुन हुन्छ, हाम्रो भाँडाहरू हुन्छ, त्यसमा पानी हुन्छ, त्यसमा भाँडामा अन्डा पार्छ। उसले जीवनकालमा 800 देखि सरले हाम्रो भने जस्तै 1000वटा जति अन्डा पार्छ र एकचोटिमा 100वटा जति अन्डा पार्ने गरेको छ। त्यो अन्डा अब हिजो त्यही 8 देखि 10 दिनमा एउटा अन्डा पारिसकेपछि त्यो 8 देखि 10 दिनमा त्यो फेरि एडल्ट भएर आउँछ। एडल्ट भएपछि त्यो एडल्टले फेरि एउटा मान्छेबाट अर्को मान्छेमा रोग सार्ने हुन्छ। तर 24 गतेको रिपोर्ट अनुसार नेपालभरि सबभन्दा बढी एराउन्ड 1170, 1170 जना इन्फेक्टेड भइसकेको छ। 2 दिनमा कति धेरै बढेको छ। त्यो भएर अनुसार हामीले काठमाडौँ जिल्लामा एकदमै यो जनसचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।